अनि अब शब्द के भन्नु त अब त्यहाँदेखि उता कि त चुप लागिबस्नु पऱ्यो होइन, यसरी
पऱ्यो। ढल्किनु पऱ्यो एकछिन यता उता गलेपछि त ढल्किनै पऱ्यो नि सर। अब नि हाम्रो सारमा आइसकेको कुरा,
यसरी बस्नु पऱ्यो।
हजुर।
भगवान् भनेको चाहिँ सर्वशक्तिमान भयो, उसले सबै कुरा गर्ने भयो, चलाउने भयो, अथवा यो जे भइरहेको छ त्यो नै भगवान् हो होइन।
हजुर। उम्,
यावत कुराहरू आइसके, हाम्रा धर्म संस्कृति परम्परा आफ्नो देश जोगाउनुपर्छ भन्ने आइसक्दाखेरि निष्कर्षमा हाम्रो रूपेश सरले जुन कुरा भन्नुभयो त्यसलाई पनि अलिकति मनन गर्न योग्य नै ठान्छु मैले।
उम्, हजुर, हजुर।
यो सम्पूर्ण कुरा बचाउने, मेरो तेरो यो भन्ने र सबै कुराको पनि अन्तिम निचोड चाहिँ के हो त, के जस्तो लाग्छ नवीन सरलाई?
हजुर। उम्।
के को निचोड भन्नाले?
होइन, उहाँले बुझिसक्नुभयो, सुन्नु न हुन्छ।
ए
यसो होला सर, म चाहिँ मलाई के लाग्छ भने त्यो चाहिँ अब जस्तो सरको धारणा आफ्नो ठाउँमा छ होइन, सकेको त्यो लेभलको त अब अहिले कुरा गऱ्यो भने त फेरि यहाँ यो यत्रो केही गर्नुको यो रमिता गर्नुको कामै छैन होइन, गएर होइन यो पोडकास्टै काम छैन नि त।
त्यो त सकिगयो नि, एकछिन छोडिदिउँ तपाईँलाई चाहिँ। कामै छैन नि।
त्यसरी त्यो भनेको चाहिँ
पोडकास्ट पनि काम छैन, सङ्गीत स्टुडियोको पनि काम छैन अरे।
काम छैन होइन, त्यो केही पनि छैन। त्यो भनेको एकदम अब मलाई त्यो चाहिँ
चरम उत्कर्ष हो त्यो चाहिँ, चरम उत्कर्ष भन्छ त्यसलाई चाहिँ हाम्रो संस्कृतिको भाषा।
त्यसको लागि कुनै पनि उहरू चाहिँ हुँदैन।
यहाँ चाहिँ क्वेसन हुन्छ नि फेरि सर, तपाईँले के अरे चरम भन्नुहुन्छ नि होइन, चरम के अरे शिखरमा होइन,
आयोजना गर्नु चरम उत्कर्ष, चरम शिखरमा। ल
त्यो चाहिँ कस्तो हो त्यो चरम शिखर
ल ल म आउँछु। त्यो ठ्याक्कै तपाईँले अघि जुन त्यो भनिसकेपछि भन्छु, तर पनि तपाईँको छोटोमा एन्सर दिन्छु।
ए सर होइन, सरले उता भइदिनु।
त्यो चाहिँ कस्तो भने तपाईँले जुन अघि भन्नुभयो नि, म केही पनि होइन रहेछ, केही गर्नु पनि पर्दैन, पढ्नु पनि पर्दैन, मैले समर्पण गरेँ, म चाहिँ केही नजान्ने हो, म चाहिँ निम्न स्तरको क्षणहीन हो भन्ने जुन भाव आयो नि, त्यही हो चरम शिखर भनेकै त्यही हो।
हजुर। त्यो त्यही हो। तर त्यो चाहिँ हजुरको फेरि
ठ्याक्कै
त्यो चाहिँ कसरी आउँछ त्यो चाहिँ अब?
हो। तपाईँलाई कसरी आयो भन्नु न अब त्यो
हजुर, मलाई त आइसक्यो नि अब।
कसरी आयो त्यो त तपाईँले भन्ने हो त।
तपाईँलाई सोधेछु क्या मैले चाहिँ।
त्यही त, त्यो चाहिँ अब हजुरकोमा व्यवहारमा पनि देखिनु पऱ्यो नि त। त्यो हामीले त हो त्यही भन्दैछौँ हामी, कुरो चाहिँ त्यो हो, त्यही पऱ्यो नि त।
व्यवहारमा चाहिँ देखिएन, व्यवहार र मुखमा बोलाइमा फरक भयो।
हजुरको व्यवहारमा पनि त्यो कुरा आयो भने चाहिँ त्यो कुरा पत्याउने कुरा हुन्छ अथवा हामीले फिल गर्ने कुरा हुन्छ क्या। हजुरले चाहिँ त्यहीँनिर म जोड्न खोजिरहेको छु, हजुरलाई फिल चाहिँ
यो
हजुर।
होइन, त्यो फिल भयो त्यो भनेको चाहिँ फिलको कुरा हो। तर हजुरलाई चाहिँ व्यवहार जब त्यो कुरा चाहिँ हजुरको फिलभन्दा पनि हजुरले आफ्नै खालको अनुभूति, रियलाइज र फिल त फरक हो फेरि, मलाई लाग्छ अनुभूति गर्नु र अनुभवको कुराहरूमा फरक होला। त्यो चाहिँ अब देखिनु पऱ्यो, हामीले पनि देख्नु पऱ्यो क्या। भन्न खोजेको एउटा साधारण मान्छेले
कस्तो देखिन्छ चाहिँ कस्तो हुन्छ त्यस्तो मान्छे देखिन चाहिँ कस्तो हुन्छ व्यवहार भन्नाले कस्तो हुन्छ, मतलब त्यस्तो मान्छेको चाहिँ व्यवहार कस्तो हुन्छ भन्नु खोजेँ मैले क्या
हजुरको व्यवहारमा देखिनु पऱ्यो। जस्तो मानौ अब
तपाईँको जस्तो हो, तपाईँ हजुरको जस्तो हो।
क्वेसनमा, होइन
त्यस्तो मान्छेको व्यवहार चाहिँ अब मलाई लाग्छ त्यो मान्छे त यो मलाई लाग्छ हामी जस्तो सामान्य
होइन होइन।
यस्तो नि सर, अब म कस्तो हुन्छ बुझाइदिउँ सर म।
सरले कृपया
जस्तै यस्तो पनि हुन्छ होला नि त, त्यस्तो मान्छे भए फुटमा पनि भेट्न सकिन्छ
त्यति तपाईँलाई नभेटेर त भनेको त, तपाईँलाई महलमा भेटेर त भनेको त
होइन, भए भनेकै सम्भावना हुन्छ है भने मैले।
सर। सम्भावना होइन नि, ठ्याक्कै हुने नि फुटपाथमा हो, तर तपाईँ कसरी यहाँ हुनुहुन्छ?
हजुर।